बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलामु अलैकुम, आदाब, जय नेपाल। प्रिय साथीभाइहरू, म फैजुल्लाह अन्सारी र तपाईँ हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब। भिडियोलाई लास्ट अन्तिमसम्म हेरिदिनु होला, यसका लागि धन्यवाद। प्रिय साथीभाइहरू, हामी मानव हौँ। हामी यस संसारमा छरिएर बसेका छौँ र सबै हामी छरिएर बसेका कारणले भए तापनि हामी सबै एक हौँ। हामी सबै एकै परिवारका सदस्य हौँ। किनभने हामी यस संसारमा सबभन्दा पहिला जस मानिस अथवा व्यक्तिबाट हामी जन्मिएर आएका हौँ त्यो व्यक्ति चाहिँ एउटै होलान्, यो विचार गर्ने कुरा हो। र यदि हामी अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ, खोज गर्छौँ भने हामीलाई यो कुराको सत्य तथ्य ज्ञात हुन्छ कि हामी वास्तवमा सबैजना एउटै मान्छेबाट आएका हौँ। यदि हामी वेद पुराण लगायत अन्य किताबहरूको अध्ययन गर्छौँ भने हामी त्यहाँ पढ्छौँ हामी आदम अथवा मनुबाट हामी मनुष्य जाति आएका हौँ। र यही कुराहरूलाई इस्लामी शिक्षा अनुसार यस संसारमा बसोबास गर्ने मानिसहरू वास्तवमा एउटै परिवारका सबै सदस्यहरू हुन्। अर्थात् पुरै विश्वमा छरिएर बसेका मानिसहरू हामी सबै एउटै घरको सदस्य जस्तै हौँ। र ईश्वरले सम्पूर्ण मानिसहरूलाई सुरुमै एउटै बुवा र एउटै आमाबाट जन्म दिएको छ र सबैलाई रचना गर्ने त्यो सत्य ईश्वर एउटै नै हो। किनभने हामी हरेक किताबमा पढ्छौँ भने हरेक किताबमा केही न केही यस बारेमा यो अंश एवं यो शिक्षा र ज्ञान मिल्छ कि ईश्वर एउटै छ र हामी सम्पूर्ण व्यक्तिलाई सृष्टि गर्ने पनि एउटै छ र हामी सबै एउटै सृजित भएका एकै समाजमा एउटै भनौँ न एकै परिवारमा बस्ने सम्पूर्ण सदस्यहरू हौँ। उदाहरणका लागि हामी सामाजिक सञ्जाललाई प्रयोग गर्छौँ। सामाजिक सञ्जालका मार्फतले गर्दा हामी सम्पूर्ण मानवता एउटै घर साझा घर जस्तै हुन्छौँ। र यी कुराहरूलाई इस्लामिक ग्रन्थ कुरान मजिदमा अल्लाह सुब्हानहू व तआला भन्नुहुन्छ सुरा हुजरात आयत नम्बर 13 मा, बिस्मिल्लाहिर्रहमानिर्रहीम, या अय्युहन नासु इन्ना खलक़नाकुम मिन ज़करिन व उन्सा वजअलनाकुम शुऊबन व क़बाइल लितआरफू इन्न अक्रमकुम इन्दल्लाहि अतक़ाकुम। अर्थ, हे मानिसहरू, हामीले तिमीहरू सबैलाई एउटै पुरुष र एउटै स्त्रीबाट सृष्टि गरेका छौँ। अर्थात् एउटै मानिस र एउटै महिलाबाट तिमीहरूलाई हामी जन्माएका छौँ। तिमीहरूलाई जात बिरादरी र कबिला गोत्रमा र अर्थात् विभिन्न थर थरीको रूपमा दियौँ ताकि तिमीहरूले एक अर्कालाई चिन्न सकोस्। वास्तवमा अल्लाह कहाँ तिमीहरूमध्ये हामीहरूमध्ये सर्वाधिक प्रतिष्ठित, सम्मानित, इज्जत योग्य त्यो व्यक्ति हो जसले हामीहरूमध्ये अर्थात् तिमीहरूमध्ये, कुरान भन्नुहुन्छ तिमीहरूमध्ये अनुचित कार्यबाट अर्थात् नराम्रा कार्यहरूबाट बढी भय गर्छ, अर्थात् अल्लाह सुब्हानहू व तआलासँग तकवा गर्छ, भय गर्नेवाला हुन्छ, तकवालाई बढावा दिने हुन्छ, तकवालाई अपनाउने व्यक्ति हुन्छ। अर्थात् जसले अल्लाह सुब्हानहू व तआलाले भनिएका सम्पूर्ण कुराहरूलाई मान्छ त्यो व्यक्ति अल्लाह सुब्हानहू व तआलाको दृष्टिमा प्रतिष्ठित एवं सम्मानित हुन्छ। हो, हामी कोही ठुला बडा छैनौँ। र अन्तिम दूत हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको थियो, ए मानवहरू, तिमी सबै आदमका सन्तानहरू हो र आदमलाई अल्लाह सुब्हानहू व तआलाले मट्टी मिट्टी माटोबाट सृष्टि गरेका बनाएको छ।
र तिमीहरूमध्ये कसैलाई न कसैलाई कालोमाथि न कालोलाई गोरोमाथि कुनै बढोत्तरी छ, र कसै न कालोलाई न गोरोमाथि, र कुनै अरबीलाई न कुनै अजमीलाई, अर्थात् कुनै अरबमा बस्ने र कुनै बिना अरबमा बस्ने मान्छे, एक मान्छे कसैको अगाडि तुलनामा सानो छोटो ठुलो हुँदैन। तसर्थ तिमीहरूमध्ये ठुलो हुन्छ तकवाको हिसाबले, त्यसको मुटुमा के राम्रो कामप्रति चाहना हुन्छ भने त्यो हिसाबले मान्छे चाहिँ अल्लाह सुब्हानहू व तआलाको दृष्टिमा सम्मानित हुन्छ। अब अन्त्यमा अल्लाह सुब्हानहू व तआलासँग प्रार्थना गर्नुहोस्, हे अल्लाह सुब्हानहू व तआला, हामी सम्पूर्ण मानव जातिलाई कल्याणकारी कार्य गर्ने तौफिक प्रदान गरून् र सबैलाई एक आपसको सम्मान भाइचारा कायम गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलाम। जय नेपाल।